नेपाल समाजवादी पार्टी जिल्ला समन्वय समिति कास्की। सम्माननीय प्रधानमन्त्रीज्यू, मन्त्री परिषदको कार्यालय सिंहदरबार काठमाडौँ मार्फत जिल्ला प्रशासन कार्यालय कास्की। महोदय, राजनीतिक पार्टी तत्कालीन समाजका अन्तर्विरोध समाधान गर्ने साधन हो। नेपालका पुराना राजनीतिक शक्तिहरू हिजोकै सोच, शैली, स्क्रिन र पूर्वाग्रहबाट चलिरहेका छन्। बदलिँदै गएको नयाँ युगलाई पुरानो राजनीतिक चेतनाले नेतृत्व गर्न सक्दैन। विचार युग सापेक्षित हुन्छ। तसर्थ हाम्रो युगको विचार हामी आफैले बनाउनु पर्दछ। सबै पुराना पार्टी र शक्तिहरू देशको विकास गर्न र सुशासन कायम गर्न असफल मात्र होइन, निकम्मा भइसकेका छन्। लोकतन्त्र सीमित र औपचारिक बन्दै गइरहेको छ। लोकतन्त्रको नाममा दलतन्त्र, दलतन्त्रको नाममा नेतातन्त्र, नेतातन्त्रको नाममा शीर्ष नेताको सिन्डिकेट जताततै हाबी भइरहेको छ। भ्रष्टाचारको बिगबिगी सर्वत्र व्याप्त छ। वार्षिक पचासौँ लाख युवाहरू रोजगारीको खोजीमा विदेशिन बाध्य छन्। सार्वभौम नागरिकहरू निरीह, रमिते र आजित हुँदै गइरहेका छन्। यस्तो अवस्थामा देशलाई नेतृत्व दिन सक्ने दूरगामी सोच, उन्नत संस्कार, परोपकारी कार्यशैली भएको वैकल्पिक राजनीतिक शक्ति अनिवार्य भएको छ। त्यसैले यीको आवश्यकता बोध हुने गरी हामीले नेपाल समाजवादी पार्टी नयाँ शक्ति नेपालकै वैकल्पिक राजनीतिको शक्तिको रूपमा निर्माण गरिरहेका छौँ। आउनुहोस्, अबको आवश्यकतालाई सम्बोधन गर्न सबै एक ठाउँमा जुटौँ, संविधान संशोधन मार्फत त्यसलाई अर्गमनमा लैजाउँ। हामी के चाहन्छौँ? प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री, बहुसदस्यीय समानुपातिक र प्रत्यक्ष निर्वाचन प्रणाली, सामुदायिकमा प्रत्यक्ष, संसदमा पूर्ण समानुपातिक निर्वाचन प्रणाली, विज्ञता र दक्षताको आधारमा मन्त्रीमण्डल, राइट टु रिजेक्ट प्रत्यार्पणको अधिकार, राइट टु रिकल, सुशासन र सदाचार, सबैका लागि समृद्धि, समानुपातिक र समावेशी विकास, संविधानले व्यवस्था गरेका मौलिक हकको भाग 3 धारा 16 देखि 48 अनिवार्य निशर्त कार्यान्वयन, उच्च पदस्थ पदमा रहेका व्यक्तिहरूको सम्पत्ति छानबिन र शक्तिशाली जनलोकपाल गठन तथा जनमैत्री प्रविधियुक्त कर्मचारी प्रशासन, न्यायालयको पुनर्संरचना, संवैधानिक निकायमा दलीय भागबण्डाको अन्त्य, आत्मनिर्भर अर्थतन्त्र मार्फत स्वरोजगारमा जोड, विदेशमा रहेका नेपालीहरूको समेत मताधिकार सुनिश्चित, गोर्खाली रबर उद्योग सञ्चालन, बुढीगण्डकी जलविद्युत जलाशययुक्त आयोजनाको यथाशीघ्र निर्माण र सञ्चालन, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको नियमित व्यवस्थित सञ्चालन, पोखरा बस पार्क निर्माण, मध्यपहाडी लोकमार्गको निर्माण भएको दिलासुतीको अन्त्य। यी यावत सवाल तत्काल राज्यले सम्बोधन गरोस् भनी नेपाल सरकार एवं सम्बन्धित संवैधानिक निकायहरूको ध्यानाकर्षण गर्न चाहन्छौँ। हामी राजनीतिक पुनर्संरचना चाहन्छौँ। अबको दशक विचार र एजेन्डा सहितको वैकल्पिक शक्तिको दशक बनाउन चाहन्छौँ। कृष्णबहादुर राणाबाट, संयोजक, जिल्ला समन्वय समिति, कास्की, नेपाल समाजवादी पार्टी नयाँ शक्ति।